ओम गुरु, सम्पूर्ण ओम गुरुको अभिवादन। मेरो नाम बलराम भण्डारी, म यहाँ तिनकुनेबाट। म गुरु कृपा फाउन्डेसनमा आबद्ध भएको झन्डै झन्डै 1.5 वर्ष जति भइसक्यो र मलाई सर्वप्रथम यो संस्थामा जोड्ने अनिता म्याडम, उहाँले चाहिँ मलाई हाम्रो चाहिँ यो के अरे चक्र हिलिङ कार्यक्रममा हामी लुम्बिनी गएका थियौँ। लुम्बिनी जाँदाखेरि उहाँ बेलुका बेलुका एउटा कोठामा बसेर एक्लै बसेर साधना गर्ने होइन। अनि के के साधना गर्नुहुन्छ म्याम भनेर सोधेको, एकजना गुरु हुनुहुन्छ, म त्यहाँ चाहिँ साधना गरिरहेको छु भन्नुभयो। त्यसपछि अनि मेरो म्याडमले गएर उहाँको कोठामा गएर हेरिछिन्। हेरिसकेपछि अनिखेर अनिता म्याडमले यहाँ हामी उताबाट फर्केर आइसकेपछि यहीँ कोटेश्वरमा के एउटा के साधना सुरुको साधना मैले बिर्सेँ, मन्त्र साधनामा मेरो सहितको नाम म्याडमले लेखिदिनु भएको थियो। म चाहिँ त्यो मेरो ब्याड लक फेरि लिन पाइनँ मैले त्यो लिने बेलामा चाहिँ मेरो घरमा काम भएकोले मेरो म्याडम मात्रै गइन्। गएर अनिखेर हेरेर त्यो चाहिँ साधना गरेर आइसकेपछि अनि मलाई उनले घचघच्याउन थालिन्। त्यसपछि होइन, अब यो त म त अद्भुतै भयो, मलाई त अचम्मै भयो होइन, मलाई त अनिता म्याडमले यस्तो ठाउँमा पुर्याउनु भयो, अब जानुपर्छ नगई हुँदैन भन्न थालिसकेपछि फेरि चक्र हिलिङ कार्यक्रम गुरुले सञ्चालन गर्नुभएको थियो गुरु कृपा फाउन्डेसनबाट। म गएँ। त्यहाँ गइसकेपछि लुम्बिनीमा पनि लिएको मैले 7 दिनको लिएको, त्यहाँबाट फर्केर आइसकेपछि फेरि यहाँ आएर लिँदाखेरि त यस्तो भयो कि अब मैले त यो 57-58 वर्षको उमेरमा बाँकी उमेर चाहिँ सबै खतमै भएछ मेरो चाहिँ होइन, अब बल्ल सुरु हुन लाग्यो भने जस्तो लाग्यो। अब त्यो साधना लिएँ, त्यो साधना लिइसकेपछि अनि म बेलुका 7 बजेपछि ल्यापटप खोल्न थालिहाल्नु पर्ने भयो। त्यसपछि त्यसरी गरेर बेलुका नियमित हिसाबमा बस्दै जाँदाखेरि अनि पछि गुरु मन्त्र गुरु साधना भयो। गुरु साधनाको त यस्तो साधना रहेछ, त्यो साधनाको पनि साधना। र त्यसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि मैले गुरु भन्ने कुरो चिनेको थिइनँ। मैले गुरु भने के चिनेको थिएँ भन्दाखेरि मलाई चाहिँ जनै लगाइदिने बेलामा कानमा फुक्ने गुरु चिनेको थिएँ होइन। तर गुरु भनेको चाहिँ के रहेछ भन्दाखेरि हात समाएर अध्यात्ममा डोर्याएर हिँड्ने गुरु हामीलाई चाहिने रहेछ र गुरु बिनाको साधना काम नलाग्ने रहेछ भन्ने कुरो मैले त्यहाँबाट पत्ता लगाएँ। र त्यसपछि फेरि अब यो 3 दिने अहिले साधनाको जुन समृद्धि साधना भयो, अघि सम्पूर्ण साथीहरूले भन्नुभयो यसमा आउने चाहिँ आनन्दै मात्रै हो र आनन्द पछिका कुरा चाहिँ पछि पाइने कुरा रहेछन्। यो प्रसन्नता भयो, शान्ति भयो, सफलता भयो होइन, र सुस्वास्थ्य भयो, विभिन्न किसिमका यो शान्ति भयो, यी कुरा चाहिँ पछि पाइने कुरा हुन् र अहिले तत्काल पाइने कुरो आनन्द हो। र गुरुले हामीलाई के सिकाइदिनु भयो भन्दाखेरि त्यो ए प्लस बी को चाहिँ जुन सूत्र छ होइन, A square plus 2AB plus B square भन्ने सूत्र छ, त्यो समृद्धि साधनाको लागि चाहिँ सूत्र के हो भन्ने कुरो चाहिँ हामीलाई यहाँ कण्ठ बनाइदिनु भएको छ। अब यो गुरुले दिएको चाहिँ जुन यो सूत्र छ, यो सूत्रलाई हामीले बिहान र बेलुका सधैँभरि हामीले जप्न सक्यौँ भने र त्यो जपाइ अनुसारको चाहिँ सद्मार्गमा हामी हिँड्न सक्यौँ भने, अब त्यो जपन त जपो, तर हिँडिसकेपछि अर्को कुमार्गमा हिँड्नु त काम लाग्दैन। त्यो जपिसकेपछि त्यसैलाई चाहिँ मन्त्र मानेर सद्मार्गमा हिँड्न सक्यौँ भने हामी सफल हुन्छौँ, हामी समृद्ध हुन्छौँ, हामी स्वस्थ हुन्छौँ र हाम्रा सन्ततिहरू शिक्षित हुन्छन्। र अब यसमार्फत हामीले यति मात्रै होइन, हामीले यो मन्त्रलाई हामीले चाहिँ गऱ्यौँ भने हामीले समृद्ध गुरु कृपा फाउन्डेसन बनाउन सक्छौँ, हाम्रो समाजलाई समृद्ध बनाउन सक्छौँ, हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। र यो 3 दिनमा चाहिँ मैले सिकेको यही हो। र यति भन्दै गुरुलाई अब यो यस्तो कार्यक्रम मलाई त अझ एउटा के भन्न मन लागेको छ भन्दाखेरि यो गुरु साधना र चक्र हिलिङ कार्यक्रम र यी कार्यक्रमहरू दोहोरिएदेखि हुन्थ्यो, कमसेकम दुई दुईचोटि मात्रै लिन पाइयो भने पनि अझ राम्रो हुन्थ्यो, अझ धेरै कुरो बुझिन्थ्यो होला जस्तो लाग्छ मलाई। जस्तो गुरु साधनाको पनि अब गुरु साधना फेरि भयो भने म फेरि दोहोऱ्याएर लिन्छु। म अब यहाँ कसैले नाउँले टिप्नुहुन्छ भने मेरो अहिले टिपिदिइराखेको हुन्छ होइन। र अनि मन्त्र साधना त मैले लिन पाएको छैन, त्यो त मैले लिनैपर्छ जसरी भए पनि, अब जहाँ भए पनि यो अधिराज्यभर कहीँ भयो भने त्यहीँ गएर लिने हो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।